नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। नेपालको उत्तरको छिमेकी तथा महाशक्ति चीनले आज काठमाडौँमा उसको सत्तारूढ दल चिनिया कम्युनिस्ट पार्टी सीपीपी को 105औं स्थापना दिवसको अवसरमा एउटा कार्यक्रमको आयोजना गर्यो, जसमा नेपालका सत्तारूढ रासपादेखि प्रतिपक्षमा रहेका अन्य दलहरूलाई पनि निमन्त्रणा गरिएको थियो। रासपाबाट महामन्त्री विपिन आचार्य, एमालेबाट रघुवीर महासेठ, नेकपाबाट झलनाथ खनाल, राप्रपाबाट ज्ञानेन्द्र शाही सहितका नेताहरू कार्यक्रममा उपस्थित थिए। यी सबै नेपाली नेताहरूले अगाडि राखेर नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन चार बुँदे प्रस्ताव अघि सारेका छन्। राजदूत माओमिङले नेपाल चीन सम्बन्धको भविष्यका सन्दर्भमा बोल्दै दुई देशका राजनैतिक दलहरूबीच गरिबी निवारण, आर्थिक विकास र पार्टी निर्माणका असल अभ्यास साटासाट गर्नुपर्ने पहिलो प्रस्ताव राखेका छन्। त्यसैगरी नेपालको विकास रणनीतिसँग बीआरआईलाई जोड्दै trans Himalayan multi dimensional connectivity नेटवर्कको निर्माणलाई तीव्रता दिने उनको दोस्रो प्रस्ताव छ। उनले संयुक्त राष्ट्रसङ्घ र साङ्घाई सहयोग संगठन जस्ता मञ्चहरूमा समन्वय गर्दै राष्ट्रपति सीद्वारा प्रस्तावित global development, global security, global civilization र ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स कार्यक्रममा सहकार्य गर्ने प्रतिबद्धता समेत जनाए। युवा पुस्ता बीच भ्रमण र सांस्कृतिक कार्यक्रम सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्ने उनको चौथो प्रस्ताव छ। पार्टीको सफलता र विशेषताबारे चर्चा गर्दै राजदूत माओमिङले सीपीसी विश्वकै ठूलो सत्तारूढ दल भएको बताए। उनका अनुसार यस पार्टीमा 10 करोड 12 लाख भन्दा बढी सदस्य र 54 लाख भन्दा बढी पार्टी संगठन रहेका छन्। सीपीसीका 6वटा विशिष्ट गुण रहेको उल्लेख गर्दै उनले सत्यको खोजी, जनतासँगको गहिरो सम्बन्ध, ऐतिहासिक जिम्मेवारी बोध, विकासको प्रवृत्ति पछ्याउने क्षमता, सङ्घर्ष गर्ने साहस र आत्मसुदृढीकरणको प्रतिबद्धता नै पार्टी सफलताको मुख्य आधार भएको प्रश्न पारे। पार्टी निर्माण र सुशासनका सम्बन्धमा नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवाद सम्बन्धी सी जिनपिङ विचारधाराको व्याख्या गर्दै राजदूतले 14वटा मुख्य सिद्धान्तमध्ये 5वटामा विशेष जोड दिए, जसमा पार्टीको केन्द्रीकृत नेतृत्व, जनमुखी अवधारणा, सैद्धान्तिक नवीनता, संगठनात्मक सुदृढीकरण र आत्मसुधार, भ्रष्टाचार नियन्त्रण रहेका छन्। भ्रष्टाचार नियन्त्रणमा चीनको निर्मम नीति रहेको बताउँदै उनले सन् 2022मा मात्रै भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत 10 लाख भन्दा बढी मुद्दा दर्ता गरी करिब 9,83,000 व्यक्तिलाई अनुशासनको कारवाही गरिएको जानकारी दिए। विश्वमा देखा परेका विभिन्न सुरक्षा चुनौतीबीच चीनले नेपालका सबै राजनैतिक दलसँग मिलेर साझा भविष्य निर्माण गर्न चाहेको राजदूत माओमिङले बताएका छन्। उनले विश्व शान्ति प्रवर्धन गर्न र मानव प्रगतिको यात्रामा योगदान पुर्याउन चीन सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गरे। यता नेपालको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले पनि छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताए। कार्यक्रममा बोल्दै महामन्त्री आचार्यले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई संकटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय रहेको उल्लेख गरे। नेपाल र चीन बीचको सम्बन्ध केवल भौगोलिक सिमानामा मात्र सीमित नभई कलाकार अरनिको समयदेखि नै सांस्कृतिक र भावनात्मक रूपमा जोडिएको उनले बताए। दुई देशबीचको सम्बन्ध पारिवारिक र प्रगाढ रहेको चर्चा गर्दै उनले आगामी दिनमा रासपा र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास पनि व्यक्त गरे। आफ्नो भनाइ राख्दै आचार्यले भने, एउटा सक्षम र समर्पित राजनैतिक दलले कसरी देशलाई प्रतिकूलताबाट समृद्धितर्फ लैजान सक्छ भन्ने उदाहरण चीनले प्रस्तुत गरेको छ। नयाँ दलका रूपमा रासपाले सीपीसीको यो सफल यात्राबाट धेरै कुरा सिक्न सक्छ। हाम्रा विचारधारा फरक होलान्, तर जनताको सेवा गर्दा नै राजनैतिक दल र अन्ततः देशको प्रगति हुन्छ भन्ने साझा मान्यतामा हामी एक छौँ। छिमेकी समृद्ध हुँदा त्यसको प्रत्यक्ष परोक्ष लाभ हामीलाई पनि हुन्छ। समृद्ध छिमेकीबाट हामीले प्रविधि, पूर्वाधार विकास र जैविक प्रविधि लगायतका क्षेत्रमा सहयोग र सहकार्यको अपेक्षा राखेका छौँ। सीपीसी र रासपाको राजनैतिक विचारधारा र शासन पद्धतिमा भिन्नता भए पनि दुवैको मूल लक्ष्य जनहित र राष्ट्रिय प्रगति नै रहेको महामन्त्री आचार्यले प्रश्न पारे। नेपाल हाल विकासको महत्वपूर्ण मोडमा रहेको उल्लेख गर्दै उनले छिमेकी राष्ट्रको प्रगतिबाट अधिकतम लाभ लिँदै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउनु पर्नेमा जोड दिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भने नेपालको विकासका लागि विदेशी मोडलको अनुकरण गर्न नहुने बताए। उनले विकास बाहिरबाट आयात गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको भौगोलिक र सामाजिक परिवेशमा अन्य देशमा सफल भएका विकासका मोडल हुबहु लागू हुन नसक्ने भन्दै उनले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको आफ्नै विकास मार्ग निर्माण गर्नुपर्ने उनको भनाइ छ।
नेपालको मुख्य समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरी रहेको शाहीले बताए। विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै अर्को देशको विकासको मोडललाई जस्ताको तस्तै नक्कल गरेर सफलता हासिल गर्न सकिन्छ। शाहीले भने, एउटा देशमा सफल भएको विकास मोडल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपाल प्राकृतिक स्रोत, अपार जलस्रोत तथा विश्वका दुई ठूला अर्थतन्त्र बीच अवस्थित रणनीतिक भौगोलिक अवस्थाले सम्पन्न राष्ट्र भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पछि परेको उनले उल्लेख गरे। दैनिक हजारौं ऊर्जाशील नेपाली युवा भविष्य खोज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिनु दुखद रहेको उनले बताए। स्वदेशमै पर्याप्त अवसर नहुँदा नेपालले वस्तुको सट्टा मानव स्रोत निर्यात गरिरहेको शाहीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने बेलामा दक्ष जनशक्ति विदेश पठाउनु परेकाले देशको आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न नसकेको उनले बताए। यसको समाधानका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको उनको धारणा छ। साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन राज्यले दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने उनले सुझाए। नेपाल चीन सम्बन्धबारे बोल्दै नेता शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान र अहस्तक्षेपको सिद्धान्तमा आधारित रहेको बताए। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली र स्थिर नेपाल नै यस क्षेत्रको शान्ति र स्थिरताको बलियो आधार हुने उनको दावी छ। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासन सिक्नुपर्ने भन्दै उनले नेपालको वर्तमान राजनैतिक प्रवृत्तिको आलोचना गरे। राजनैतिक नियुक्तिहरूमा अझै पनि दलीय भागबण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कार कायम रहेको भन्दै उनले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको बताए। देशमा विधिको शासन स्थापित गर्न यस्तो परिपाटीको अन्त्य हुनुपर्नेमा शाहीले जोड दिएका छन्। यस्तै कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेपालको विकास र समृद्धिका लागि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको ऐतिहासिक अनुभव, वैचारिक स्पष्टता र राजनैतिक अनुशासन अनुकरणीय रहेको जनाए। खनालले कुनै पनि पार्टी र राज्य सञ्चालनका लागि सही वैचारिक कार्यदिशा, सुदृढ अनुशासन र भ्रष्टाचार विरुद्धको कडा कदम अपरिहार्य हुने धारणा राखे। सीपीसीबारे चर्चा गर्दै नेता खनालले माओ सेतुङ, देङ सियाओपिङ र सी जिनपिङको नेतृत्वमा चीनले प्रत्येक युगका चुनौतीहरूलाई सफलतापूर्वक सामना गरेको बताए। नेता खनालले चीनले विदेशी मोडलको अन्धानुकरण नगरी आफ्नै विशिष्टता र मौलिकतामा आधारित चिनिया विशेषता सहितको समाजवाद अवलम्बन गरेका कारण ऐतिहासिक सफलता हासिल गरेको उल्लेख गरे। तीव्र आर्थिक वृद्धि, गरिबी निवारण र आधुनिक पूर्वाधारको विकास गर्दै सन् 2049 सम्ममा एक समृद्ध र आधुनिक समाजवादी राष्ट्र निर्माण गर्ने चीनको लक्ष्य विश्व समुदायका लागि विकासको वैकल्पिक मार्गचित्र भएको उनको तर्क छ। नेपालले बाह्य खाकाहरूलाई हुबहु नक्कल गर्नुभन्दा आफ्नै भूराजनैतिक अवस्था, ऐतिहासिक सांस्कृतिक विरासत र घरेलु यथार्थमा आधारित सामाजिक आर्थिक मार्गचित्र तयार गर्नुपर्नेमा खनालको जोड छ। उनले सीपीसीको सफलताबाट नेपालले बलियो राजनैतिक संस्था, दीर्घकालीन स्थिरता र संस्थागत उत्तरदायित्वका पाठहरू सिक्नुपर्ने बताए। नेपाल र चीन बीचको 7 दशक लामो सम्बन्धलाई शान्तिपूर्ण सहअस्तित्वको अनुपम नमुनाका रूपमा चित्रण गर्दै पूर्व प्रधानमन्त्री खनालले चीन नेपालको भरपर्दो र विश्वासिलो साझेदार रहेको उल्लेख गरे। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा व्यक्त गरेको नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउने दृष्टिकोणलाई साकार पार्न belt and road initiative BRI अन्तर्गतका आयोजनाहरूलाई तीव्रता दिनुपर्ने बताए। परम्परागत कूटनीति भन्दा माथि उठेर आर्थिक साझेदारी र राजनैतिक संवादका माध्यमबाट दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउनु पर्ने आवश्यकता औँल्याउँदै उनले ट्रान्स हिमालयन कनेक्टिभिटीको कार्यान्वयनमा जोड दिए। यता नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले नेपालको समुन्नति र विकासका लागि भौतिक तथा डिजिटल कनेक्टिभिटी, कृषिको आधुनिकीकरण र औद्योगिक विस्तार अपरिहार्य रहेको बताएका छन्। नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धका बारेमा चर्चा गर्दै उपमहासचिव महासेठले दुई देशबीचको मित्रता, आपसी सम्मान, सार्वभौम समानता र शान्तिपूर्ण सहअस्तित्वमा आधारित रहेको उल्लेख गरे। पञ्चशीलको सिद्धान्तबाट निर्देशित नेपाल चीन सम्बन्ध दशकौंदेखि मजबुत र स्थिर रहेको उनको भनाइ छ। आफ्नो मन्तव्यका क्रममा उनले भने, हामीले युवाहरूका लागि अर्थपूर्ण रोजगारी सृजना गर्नुपर्छ र डिजिटल अर्थतन्त्र तथा उदयमान प्रविधिले सृजना गरेका अवसरहरूलाई प्रभावकारी रूपमा सदुपयोग गर्नुपर्छ। उनले अगाडि भने, आज नेपाल र चीन बीचको सहकार्य पूर्वाधार विकास, व्यापार, लगानी, पर्यटन, शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन र जनस्तरको सम्बन्धसम्म विस्तार भएको छ। यो साझेदारीले नेपालको विकासको आकांक्षालाई मात्र नभई क्षेत्रीय कनेक्टिभिटी, स्थिरता र साझा समृद्धिलाई समेत टेवा पुर्याएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित यो विशेष विचार गोष्ठी र यसमा चीन सहित नेपाली नेताहरूले गरेको सम्बोधन तपाईलाई कस्तो लाग्यो?
आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।